हुन्छ, एलसिएलएफ को सम्पूर्ण जोडिराख्नु भएकोहरूलाई, अगुवाजनहरू अनि जति पनि छन् मान्य गुण्य मैले अनि सम्पूर्णलाई मेरो तर्फबाट जय मसीह अनि सेवारो। सर्वप्रथम परमप्रभु परमेश्वर जिउँदो परमेश्वरलाई म धन्यवाद दिन्छु। अनि आज वचनको लागि पनि प्रार्थना गरिदिनु भएको छ प्रभुको दासलाई प्रभुले धेरै आशीर्वाद दिनुहुनेछ। र केही समय हामी बिताउनेछौँ परमेश्वरको वचनमा। अनि वचनमा हामी सरासर जानुभन्दा पहिला हामी केही वचनको खण्डहरू पढ्नेछौँ र हामी यसलाई अलिकति ध्यान पनि दिनेछौँ। सबैको मनन भएको परमेश्वरको पवित्र वचनमा। अनि वचन पुरानो नियमबाट अलिकति हेर्नेछौँ अनि नयाँ नियममा पनि हामी हेर्नेछौँ। पुरानो नियममा चाहिँ हामी हेर्छौँ अनि भजन संहिता 91 को अनि 11 पददेखि लिएर लास्टसम्म म सरर पढेर जानेछु। यस वचनमा यस्तो लेखिएको छ, किनकि उहाँले आफ्ना स्वर्गदूतलाई तिम्रो सबै मार्गमा रक्षा गर्नलाई आज्ञा दिनुहुनेछ। तिमीलाई आफ्नो हात हातै थाम्नेछ, हात हात नै समाउनेछ या थाम्नुहुनेछ, नत्र त तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछ। तिमीले सिंह र गोमनलाई कुल्चनेछौ, जवान सिंह र सर्पलाई तिमीले पैताला मुनि लतार्नेछौ। परमप्रभु भन्नुहुन्छ, त्यसले तँलाई प्रेम गरेको हुनाले म त्यसलाई छुटाउनेछु। त्यसले मेरो नाउँ ग्रहण गरेको छ, यसै कारण म त्यसको रक्षा गर्नेछु। त्यसले मेरो पुकारा गर्नेछ र म त्यसलाई उत्तर दिनेछु। त्यसका दुःखको घडीमा म त्यससँग हुनेछु। म त्यसलाई छुटकारा दिनेछु र आदर गर्नेछु। लामो आयु दिएर म त्यसलाई सन्तुष्ट तुल्याउनेछु र त्यसलाई म उद्धारको दर्शन दिनेछु। परमप्रभुको वचनले यहाँ यसरी भन्दछ र स्वर्गदूत अनि प्रभु येशू ख्रीष्ट चाहिँ स्वयं सँगै हुनुहुन्थ्यो। अनि यहाँनिर भन्दछ, स्वर्गदूतलाई नै तिम्रो सबै मार्गहरूमा रक्षा गर्नका लागि स्वर्गदूत पठाइदिनुहुन्छ। त्यो कसलाई पठाउनुहुन्छ भने परमेश्वरको सन्तानहरूको लागि, काहीँ ठोक्कर नखाओस् भन्ने कुराले चाहिँ। जस्तै हामी संसारमा जब हेर्छौँ भने 1 सालको नानी हुन्छ या 1.5 सालको नानी, अनि हामी बाउ र आमाले त्यो नानीको हात समाउँदछौँ अनि डोर्याउँछौँ हात हात समातेर। अनि जब हामीले त्यो नानीको हात छोड्छौँ भनेदेखि त्यो नानी लडबडिँदै लडी नै हाल्छ। त्यसरी नै वचनले पनि भन्दछ। हामी आजको विषयले के भनेको छ भने आजको हामी खास गरेर विषय राख्नेछौँ, स्वर्गको धर्मशास्त्रमा एलसिएलएफ को नाउँ पनि लेखिएको हुनुपर्छ भन्ने विषयहरू आज मैले राखेको छु। स्वर्गको धर्मशास्त्र छ, त्यहाँनिर चाहिँ एलसिएलएफ को नाउँ पनि लेखिएको हुनुपर्छ भन्ने विषय छ आज चाहिँ। त्यसर्थ यो चाहिँ एउटा के भनेदेखि एलसिएलएफ चाहिँ एउटा परमेश्वरको पवित्र वचनको बिउ, एलसिएलएफ चाहिँ एउटा बिउ जस्तै छ यहाँनिर। अनि हामीलाई हात हात समाउँदै डोर्याउनुहुन्छ। अनि एलसिएलएफ पनि हामी भएकोले अनि एउटा बिउ भएकोले त्यसलाई चाहिँ धेरै उमार्ने र ठुलो बनाउने र बढाउने काम गर्नुपर्नेछ। वचनले भन्छ, तर एकजनाले केही गर्नु सक्दैन, तर धेरैजना हुँदाखेरि त्यो बिउ पनि धेरै ठाउँमा लगाइन्छ अनि त्यो ठुलो हुन्छ अनि त्यसले धेरै फल फलाउँछ भन्ने कुराहरू हामी हेर्दछौँ। अनि प्रभुको वचनले हामीलाई यहाँनिर बताइराख्नु भएको छ, तिम्रो हात हातै समातेर म तिमीलाई डोर्याउने छु। यसर्थ हामी अर्को पुस्तकलाई अलिकति हेरिहाल्दाखेरि यहाँनिर यस्तो लेखिएको छ, प्रकाशित वाक्य। अब हामीलाई परमेश्वरले सम्हाल्नुहुन्छ अनि हामी त्यो कुरामा जाँदैनौँ भनेदेखि अर्को वचनले के भनेको छ भने, तर थुमाको जीवनको पुस्तकमा नाउँ लेखिएकोहरू बाहेक कुनै अशुद्ध कुरा, घृणित काम गर्ने र झुटा बोल्ने कुनै किसिमले पनि त्यसभित्र पस्ने छैन भनेर प्रकाशित वाक्य 21 अध्यायको अनि 27 पदले हामीलाई बताउँदछ। अनि यसर्थ हामी चाहिँ त्यो चिजहरूदेखि चाहिँ बच्नुपर्ने रहेछ। परमेश्वरले मन नपराउने चिजहरूदेखि चाहिँ हामी बच्नुपर्ने रहेछ। वचनले भन्छ परमेश्वरको ठुलो धर्मशास्त्र छ, त्यहाँनिर चाहिँ थुमाको जीवनको पुस्तकमा नाउँ लेखिएकाहरू बाहेक कुनै अशुद्ध कुरा, घृणित काम गर्ने र झुटा बोल्ने कुनै किसिमले पनि त्यसभित्र पस्ने छैन। हामीहरू बिछोडिनु हुँदैन। हामी सबै एक मन अनि एक तन भएर परमेश्वरको कार्य या परमेश्वरको काममा अगाडि बढ्ने कुराहरू आउँदछ। त्यसर्थ हामी आफ्नो मण्डलीमा छँदैछौँ र एलसिएल भित्र हामी पनि परमेश्वरको काम चाहिँ जारी नै राख्नुपर्छ र राम्रोसँगले परमेश्वरको काम या कसरी बढाउनु पर्ने, त्यसर्थ हामी अझै ध्यान दिनु पर्ने कुराहरू आउँछ। अनि एउटा स्वर्गको गवाही भन्दाखेरि जब प्रभु अनि स्वर्गदूत चाहिँ स्वयं साथसाथै हिँडिराख्नु भएको थियो, अनि स्वर्गदूतले भन्नुभयो प्रभुलाई, मैले प्रभुको हात छोडेँ भनेदेखि म त एक्लो भइहाल्दछु। जब प्रभुको हात म समातिराख्छु भने म लड्दिनँ, म ठेस खाँदिनँ भनेर झनै झनै प्रभुको हात पनि छोड्नु भएको हामी स्वर्गको गवाही प्रभुसँग हिँड्नु भएको कुराहरू हामी पाउँदछौँ। र स्वर्गमा त्यसरी हिँडिराख्नु हुँदाखेरि बोलाउँदछ परमेश्वरको वचनले, तिमीहरू यो संसारको चिजहरूदेखि वञ्चित हुनु या तिमीहरू बाँच्नु भनेर यो कुराहरू बताउँदछ। परमेश्वरको वचनले हामीलाई यहाँ के बताउँछ भनेदेखि एउटा बिउ, त्यो बिउ चाहिँ हामीले उमार्नु अनि जान्नु एकदम नै खाँचो पर्ने रहेछ। अनि स्वर्गदूतले येशू प्रभुको हात पक्रिराख्नु भएको थियो, नछुटोस् ताकि म हराउँछु होला, प्रभु बिना हामी केही पनि गर्नु नसक्ने रहेछौँ। स्वयं स्वर्गदूत पनि प्रभुको हात समाइराख्नु भएको थियो, हामी समाउनु पर्ने रहेछ। प्रभुलाई बिर्सिनु हुँदैन अनि प्रभुलाई समातिराख्नु पर्ने रहेछ। परमेश्वरको वचनले भन्छ तपाईँलाई र हामीलाई, जब यहाँनिर प्रभु र अनि स्वर्गदूत स्वयं डुलिराख्नु भएको थियो स्वर्गमा, यहाँनिर भन्दछ लाखौँ बच्चाहरू मैले देखेको छु स्वर्गमा भन्दछ। स्वर्गदूतले भन्दछ लाखौँ बालकहरूलाई मैले राखिएको, बालकहरूलाई राखिएको थियो। जब तिनीहरूले प्रभुलाई देखे तब सबैजना उहाँको नजिक आएर उहाँलाई अङ्गालो हाल्न खोज्दै थिए। प्रभु येशूले प्रभुको निम्ति तिनीहरू तिर्खाएका थिए, किनभने त्यो बच्चाहरू अनाथ थिए, किनभने स्वर्गमा त्यही बच्चाहरू थिए, जस्तै कि 1 साल, 2 साल, 3 साल यस्तो बच्चाहरू धेरै स्वर्गलोकमा थियो। प्रभु येशूको प्रेमको निम्ति तिनीहरू तिर्खाएका थिए र प्रत्येक बालकसँग प्रभु येशूलाई भेट्ने उत्सुक चाह थियो। बच्चाहरूलाई चाहिँ प्रभुसँग भेट्ने अति उत्साह मनन गरिरहेको थियो। प्रभु येशूले तिनीहरूको हात, प्रभु येशूले जब त्यो बालकहरूलाई भेट्यो अनि चुम्बन गरेर आफ्नो असीम प्यार प्रकट गर्नुहुँदा हाम्रा आँखाबाट आँसु झर्न लागेका थिए। अनि स्वर्गदूतले साना बालकहरूलाई सफा कपडामा बेरेर उहाँ कहाँ ल्याएका थिए। यो चाहिँ स्वर्गदूत र अनि प्रभु येशूसँगै भेट भएर अनि स्वर्गतिर हिँडिराख्नु भएको थियो। खास गरेर हामी हेर्दाखेरि चाहिँ अनाथ बच्चाहरू जस्तै यो बच्चाहरू धेरै सङ्ख्यामा थिए। तर वचनले यहाँनिर स्वर्गको गवाहीको विषयले चाहिँ यो भन्दछ, उहाँले ती बालकहरूलाई बोक्नुहुन्थ्यो, प्रेमर्श गर्नुहुन्थ्यो र तिनीहरूका निधारमा चुम्बन गर्नुहुन्थ्यो भनेर प्रभुले एकदम बच्चाहरूलाई माया गरेर राख्नु भएको थियो। त्यसपछि स्वर्गदूतले तिनीहरूलाई लिएर जान्थे अनि हामीले प्रभुलाई सोध्यौँ, प्रभु किन यहाँ यति धेरै बालकहरू राखिएको हुन्? के तिनीहरूको पृथ्वीमा ठाउँ तयारी हुँदैछ? केही समय मौन हुनुभयो प्रभु चाहिँ। हुनुभएपछि प्रभुले यसो भन्नुभयो, होइन, ती बालकहरू पृथ्वीमा हामी पठाउँदैनौँ, तिनीहरू त पृथ्वीका मानिसहरूले गर्भपातन गरेर फ्याँकिएका नानीहरू हुन्, अब यिनीहरूका आमा बाउ हामी नै हौँ भनेर प्रभु येशूले चाहिँ बालकहरूलाई चुम्मा गरेर धेरै माया गर्नुभएको छ। किनभने जब त्यस्तो समय आउँदछ तब प्रभु येशूसँग धेरै मेरो आमा अनि मेरो बुबा कहाँ हुनुहुन्छ? वचनले भन्दछ यहाँनिर, मेरो आमा बुबा चाँडै यहाँ आउनुहुन्छ। त्यस स्वर्गदूतले मतिर हेरेर जवाब दिए, तिम्रो आमा बुबा अवश्य नै यहाँ आउनुहुन्छ। अब बालक नानीको के गल्ती थियो होला र? परमेश्वरको वचनले भन्दछ ती बालकहरूको के गल्ती थियो र? परमेश्वरको वचनले भन्छ कोरिन्थी 5 अध्यायको अनि 10 पदमा हामी पढ्नेछौँ सरासरी। त्यसको अर्थ यस संसारका व्यभिचारी लोभीहरू वा लुटुवाहरू वा मूर्ति पूजकहरूसँग बिल्कुलै सङ्गत नगर्नु भनेको होइन, नत्र त तिमीहरू संसारबाट नै निस्किजानु पर्थ्यो। तर यसको सङ्गत नगर्नु भनेर मैले तिमीहरूलाई लेखेँ। जसले आफैलाई विश्वास भाइ हुँ भनी भन्छ तर वास्तवमा त्यो व्यभिचारी अथवा लोभी या मूर्ति पूजक वा निन्दा गर्ने वा मतवाला वा लुटुवा हो, त्यस्तो मानिससँग त खान पनि नबस। किनकि परमेश्वरको वचनले भन्छ यी सबै, परमेश्वरको वचनले भन्छ यी सबैको हकदार चाहिँ यो परमेश्वरलाई मन नपर्ने चिजहरूको बारेमा बताएको छ। अब हामी मेरो नानीहरूलाई भेट्नको लागि अनि म कस्तो हुनुपर्छ भने यही वचनले यहाँ हामीलाई बताएको छ। तिमीहरू मूर्ति पूजाहरू नगर्नु, मतवालापन नहुनु अनि नराम्रो सङ्गतमा नभुलिनु, नराम्रो सङ्गतमा हेरिडुल तिमीहरू कहिले पनि नगर्नु, तब मात्रै तिमीले त्यो बच्चालाई भेट्न सक्छौ। हामी एउटा स्वर्गलोकमा प्रभु येशू अनि स्वर्गदूत स्वयं डुलिराख्नु हुँदाखेरि अनि दुःख लाग्दो कुरा छ त्यहाँनिर चाहिँ बालकहरूलाई भेटेपछि अनि सोध्दछ, मेरो आमा बुबा यहाँ आउँछ कि आउँदैन, म भेट्न चाहन्छु। स्वर्गदूतले बच्चालाई माया गरेर चुम्मा खाएर अनि भन्छ, तिम्रो आमा बाबु आउनुहुन्छ, अवश्य तिमीले भेट्छौ भनेर सान्त्वना दिन्छ बच्चालाई। त्यसको मतलब म आफै बाँच्नुको लागि या म स्वर्ग जानुको लागि चाहिँ यो संसारको जो मैले अघि पढिसकेको छु अनि कोरिन्थी 5 अध्यायको अनि 10 देखि लिएर यहाँ 9, 10, 11 पदसम्म, अनि अघि मैले प्रकाशित वाक्यमा पढिरहेको थिएँ, प्रकाशित वाक्य 21 अध्यायकोमा पनि पढिरहेको थिएँ, त्यहाँनिर पनि त्यस्तै लेखिरहेको छ धर्मशास्त्रमा। अनि जो धर्मशास्त्र जो पुस्तक छ त्यहाँनिर चाहिँ के भनेको छ भने अनि 21:27 चाहिँ तर थोमाको जीवनको पुस्तकको नाउँ त्यहाँनिर जुन धर्मशास्त्र छ त्यहाँनिर चाहिँ त्यहाँ लेखिएकाहरू बाहेक कुनै अशुद्ध कुरा घृणित, हामी घृणित कुराहरूमा हामी जब यो संसारमा हुन्छौँ तब हामीलाई भोज, हामी यो गर्छौँ अनि त्यो गर्छौँ भन्दा भन्दै हाम्रो समयहरू बितेको हुन्छ। हामी समय प्रभुलाई दिनु साह्रो पर्छ अनि हामी यो जन्जालबाट निस्किनु पनि साह्रो पर्छ। पापको बोझ, पापको बोझमा छौँ। हामी एउटा गाना गाउँछौँ, पापको बोझ लिएर कहाँ जाने हो। हामी यो संसारमा पापको बोझमा छौँ अनि ती पापको बोझहरूलाई लिएर हामीहरू कहाँ जानु? पहिलो कोरिन्थी अनि 6 अध्यायको 9 भन्छ, धर्मीहरू परमेश्वरको राज्यको हकदार हुँदैन भन्दछ। किनभने परमेश्वरको वचनले भन्छ, तिमीहरूलाई थाहा छैन, धोका नखाऊ, धोकामा नपर, धोका नखाऊ भन्दछ। त्यसर्थ हामी एलसीएलएफ को जति पनि विश्वासी हामी जोडिएर बसिरहेका छौँ, त्यसर्थ हामीले चाहिँ यहाँनिर एउटा कामहरू गर्नु एकदम नै खाँचो पर्दछ। प्रभुदेखि नछुटौँ, एलसीएलएफदेखि हामी नछुटौँ, एउटा उमार्ने कोसिस गरौँ अनि एकतामा जोडिराख्नु पर्नेछ। नछोडौँ, जोगाउनु अनि रोप्नु फलाउनु आज तपाईँको जिम्मेवार अनि हाम्रो पनि जिम्मेवार। एलसीएलएफ एउटा ठुलो एउटा मिसन छ, एउटा बिउ पनि हो, त्यसलाई चाहिँ हामीहरू एकदमसँगले फैलाउनु पर्छ भन्ने कुराहरू छ। धर्मशास्त्रमा उल्लेख गरिएको छ, हामी सधैँ खुसी हुनुपर्छ, हामी सधैँ आनन्द हुनुपर्छ। दाउद राजा पनि सधैँ आनन्दित थिए, यो संसारमा हुँदाखेरि पनि आनन्दित थिए, तर स्वर्गमा पनि स्वर्गीय दूत र प्रभु यीशुले भेट्नुभयो। कसलाई भेट्नुभयो? स्वर्गदूतलाई। स्वर्गदूत र प्रभु यीशु बात मारिराख्दाखेरि अनि दाउद राजालाई स्वर्गलोकमा भेट्नु भएको छ। दाउद राजा के गर्नु हुँदै थियो भने नि स्वर्गमा गाना गाउँदै नाच गान गर्दै हिँड्नु भएको थियो, नाचिरहेको देख्नु भएको थियो। आज हाम्रो दुःख, हाम्रो पीडाले हामी त्यही सोचाइमा बसिरहेका छौँ भने हामी अगाडि बढ्न सक्दैनौँ। हाम्रो एलसिएलएफको फाउन्डर हाम्रो जेक सर हुनुहुन्छ, अनि उहाँको धेरै जिम्मेवारी छ। अनि उहाँको आफ्नो पिताको, आफ्नो बाबाको वचनहरू पालन गरेर एलसिएलएफलाई अगाडि बढाइराख्नु भएको छ। यसमा सबैजनाको सहमत, सबैजनाको सहायता एकदम नै जरुरी छ। जसलाई पर्छ अनि उहाँलाई मात्रै थाहा हुन्छ, अनि नपरेकोलाई त थाहा हुँदैन। अनि भिजन, एलसिएलएफको भिजन छ सबै लिम्बू क्षेत्रमा, त्यति मात्रै नभएर अरूलाई पनि हामी एलसिएलएफ यो जुम मार्फत जोडाइदिने अनि विश्वासमा ल्याउने। हाम्रो लिम्बूलाई विश्वासमा ल्याउनु एकदम नै साह्रो पर्छ, मान्दैन। हामीले पनि यता म खेलाडी थियो, खेलाडीदेखि एकदम अगाडि छुर्पी साइडतिर पनि एउटा सुब्बालाई चाहिँ जेने तेने प्रभुमा ल्याएँ। कठिनै कुराहरू छ, त्यो सबै भन्यो भने समयहरू धेरै जान्छ, गन्थन धेरै भयो। अनि 1 महिना भएन, 2 महिना, फेरि 3 महिना सालै लाग्यो, ऊ बिमार पनि भयो। अनि प्रार्थना पनि गऱ्यौँ, अनि प्रभु ऊ बिमार पनि भयो, दबाईहरू पनि दियौँ हामीले, अनि प्रभुको वचन पनि सुनायौँ। त्यसो गर्दा गर्दै प्रभुलाई विश्वास गर्ने भयो। अनि प्रभुलाई विश्वास पनि गर्यो, तर फ्यामिली मानेन। फेरि हो यस्तो सङ्कष्ट आउँदछ। अनि फ्यामिली मानेन, अनि फ्यामिलीलाई पनि हामीले धेरै समय लाग्यो बताउनु सम्झाउनु। तर प्रभुमा त्यतिखेर बप्तिस्मा लिँदाखेरि त्यो घरको एकजना मान्छे अनि अर्को एकजना सुब्बेनी पनि प्रभुमा हामीले ल्याउन सक्यौँ। अनि त्यो खोलामा दुईजना, एउटा सुब्बा अनि एउटा सुब्बेनी अनि अरू जाति गर्दाखेरि लगभग 10 जनाको बप्तिस्मा भएको थियो। त्यसर्थ तपाईँको र हाम्रो कर्तव्य चाहिँ येशू ख्रीष्टको वचन पालन गर्नु, मन नपर्ने चिजहरूमा ध्यान नदिनु पर्ने रहेछ भन्ने कुराहरूलाई हामी थाहा छ। प्रभुको हुकुम यही नै हो। मत्ती रचित सुसमाचार अनि 28 अध्यायको 16, 17, 18, 19 पढ्दै गयो भने प्रभुले तपाईँलाई हुकुम दिएको छ, मलाई पनि हुकुम दिएको छ, आज्ञा दिएको छ, सबै देशमा गएर सुसमाचार सुनाउनु पर्छ। सबै ठाउँमा गएर सुसमाचार सुनाऊ, जस जस ठाउँमा पुगेको छैन त्यहाँ सुसमाचार पुर्याउनु। त्यसर्थ अगर मैले पनि त्यस ठाउँमा गएर वचन नसुनाएको भए त्यो सुब्बा र सुब्बेनीहरू बाँच्ने थिएन। अहिले ऊ सुब्बा चाहिँ बित्नुभयो, हुनुहुन्न, तर सुब्बा बितेपछि आमाले फेरि बप्तिस्मा लिनुभयो पछि। आमेन, हालेलुया। त्यसर्थ प्रभुलाई विश्वास गर्नु धेरै कठिनै हुन्छ, अनि धर्म परिवर्तन गराउनु पनि धेरै सम्झाउनुलाई धेरै गाह्रो पर्छ, अनि समय पनि लाग्ने रहेछ। प्रभुलाई म धन्यवाद दिँदछु। त्यसर्थ हामी पहिला म नङमेनसँग शिलङमा बस्दाखेरि झनै मिसनमा काम गरेको चाहिँ 10 साल जस्तो भयो। त्यहाँनिर दुईजना सुब्बालाई चाहिँ विश्वासमा ल्याउन सकेँ। एकजना सुब्बा धेरै धामी जस्तै काम पनि गर्ने, ऊ चाहिँ वचन सुनाउँदा सुनाउँदै ऊ चाहिँ के भएको नि आफै म पनि बप्तिस्मा लिन्छु भन्ने भयो। उहाँले पनि बप्तिस्मा लिनुभयो, उहाँ एक्लैले बप्तिस्मा लिनुभयो। त्यसर्थ फेरि अर्को एकजना सुब्बा परिवारै हो। म चाहिँ धेरै जस्तो खालि सुब्बालाई नै ताक्ने गर्दथेँ। यो सुब्बाहरू बुझ्दैन, लाटा मूर्खा हुन्छ, यिनीहरूलाई नै वचन सुनाउनु पर्छ भन्ने कुराहरू। उहाँको नाम चाहिँ थियो केबी सुब्बा। अनि त्यो केबी सुब्बाको फ्यामिलीहरू छ, छोरीहरू छ। उहाँ चाहिँ बप्तिस्मा पाएर धेरै सालसम्म सेवा सङ्गतिमा हिँड्नुभयो अनि आर्ट्सको काम पनि गर्नुहुन्थ्यो, राम्रो राम्रो आर्ट्सहरू गर्थ्यो। अनि जस्तो फौजी लाइनमा पनि कतै के आँक्नु पर्यो भने ऊ जान्थ्यो। प्रभुमा उहाँ पनि सुत्नुभयो, बुढो भइसकेको थियो, प्रभुलाई पायो अनि मलाई खुसी लाग्यो। अनि प्रभुलाई पाउनुपर्छ। अनि मैले चाहिँ यही भन्थेँ, नगर्नु भन्ने कुराहरू मैले वचनहरू पनि यही नै सुनाउँथेँ। जीवनको पुस्तकमा नाम लेख्नुको लागि चाहिँ तिमीले यो चिजहरू गर्नु हुँदैन। एक नम्बर चाहिँ तिमीहरूले के नगर्नु भने नलुट्नु, मूर्ति पूजाहरू बिल्कुलै सङ्गत नगर्नु भनेको छ। नगर्नु, नत्र त तिमीहरू संसारबाट नै निस्किजानुपर्छ। तिमीहरू प्रभुलाई विश्वास गर्दै फेरि यता मूर्ति पूजा गर्यो भनेदेखि चाहिँ यो हुँदैन। दुई एउटा खुट्टा कताका नाउँमा चढाउने हुन्छ, बिजोक हुन्छ। त्यसर्थ यहाँ अर्को वचनले चाहिँ के भन्छ भने फेरि पहिलो कोरिन्थी अनि 6 को अनि 9ले अघि नै मैले भने धर्मीहरूको लागि मात्रै होइन, धर्मीहरू त के गर्दैन थियो, पैसावाला थिए, काशी जान्थे, गङ्गा जान्थे, तीर्थ जान्थे, मथुरा जान्थे। तर गरिब दुखीहरू चाहिँ खोला नाला ढुङ्गाघारी कहाँ कुना कप्चाहरूतिर एकचोटि हामी प्रचार गर्नु गएको थियौँ, गाडीमा गएको थियौँ प्रचार गर्नुको लागि। अनि एउटा यता पनि पहाड थियो, उता पनि पहाडै थियो, अनि खोल्सा कालो कालो परेको थियो। अनि त्यो ट्याक्सी ड्राइभरलाई, नेपाली हो विश्वासी, अनि उहाँले भने त्यो हेरेर यहाँ त भिडियो सुटिङ गर्नु राम्रो हुने रहेछ भन्नुभयो कि। अनि म भूतको सुटिङ गर्ने अनि प्रभुको पनि वचनहरू बोल्ने भनेर। हौ यस्तो हो कुराहरू लिएर चाहिँ हामीहरू प्रचारमा गयो भने विभिन्न ठाउँहरू देखा पर्छ, विभिन्न क्षेत्रहरूमा गएर हामीहरू प्रचार गर्नुपर्छ। अनि कोरिन्थी 6 अध्याय, पहिलो कोरिन्थी 6 अध्यायको अनि 9 देखि पढ्दै गयो भने त्यहाँनिर यस्तो पाइन्छ, धोका नखाऊ भनेको छ हामीलाई। हामी जानी जानी धोकामा पर्नु हुँदैन। अनैतिकहरू, मूर्ति पूजाहरू, व्यभिचारीहरूको सँग समलिङ्गहरू, पुरुषहरू वा चोरहरू, लोभीहरू, मतवालाहरू, निन्दा गर्नेहरू, लुट्नेहरू परमेश्वरको राज्यमा हकदार गर्ने छैन। यदि हामी एलसिएलएफमा छौँ, राम्रो छौँ, जोडिरहेका छौँ, यसरी नै बढिराख्नु पर्नेछ। कोही जवान युवा, कोही जवान युवतीहरू, हामी विश्वासीहरूले हामी विश्वासी नै हेर्नुपर्छ। जवान भाइहरूले पनि, जवान बहिनीहरूले पनि हामी विश्वासीहरूलाई हेरेर एउटा ईश्वरलाई पाइसकेको छ अनि पिता अनि पुत्र अनि पवित्र आत्माको नाममा बप्तिस्मा पाएको सन्तान परमेश्वरको हो, जिउँदो परमेश्वरको सन्तान हो। आज परमेश्वरको सन्तानलाई हेर्नुपर्छ। मैले देखेको छु यो संसारमा नाम भन्दाखेरि थुप्रै हुन्छ। हाम्रो जवान बहिनीहरू थिए, जवान बहिनीहरू गाना गाउनु राम्रो थिए, सन्डे स्कुलको टिचरहरू पनि थिए, तर अन्य जातिहरूसँग गइसकेपछि के भयो, उहाँ ढुङ्गामा गएर अनि मन्दिरमा गएर कति राम्रो परमेश्वरले दिनुभएको अनुहारमा सिन्दुरहरू लगाएर आफूले आफूलाई बिगारेको हामीले देख्यौँ यही आँखाले। यस्तो परमेश्वरलाई मन नपर्ने चिजहरू नगर भनेको शब्द थाहा थियो, तर किन गर्यो? यसलाई भन्छ उल्लङ्घन। यो चाहिँ परमेश्वरको, अघि मैले पढ्दै थिएँ, थुमाको पुस्तकमा घिनलाग्दा मानिसहरू आउनु सक्दैन। बुझ्नुभयो नि तपाईँहरूले, घिनलाग्दा मानिसहरू आउनु सक्दैन। जसको जीवनको पुस्तकमा नाम छैन त्यो आउनु सक्दैन। खबरदार गरेको कारणै वचनले यही नै हो। यी सबै कामहरू तिमीहरूले छोड्नुपर्छ, यी सबै कामहरू तिमीहरूले छोड्नुपर्छ भन्दछ। एकजना प्रभु येशू ख्रीष्ट अनि स्वर्गको गवाहीको कुरा गर्दाखेरि सँगै हिँड्नुहुन्थ्यो। प्रभु येशू अनि स्वर्गदूत सँगै हिँड्दा हिँड्दै एकजना व्यक्ति तडपिरहेको थियो, नर्क कुण्डमा तडपिरहेको थियो। मलाई बचाउनुहोस्, मलाई बचाउनुहोस्, मलाई बचाउनुहोस्। अनि किन तिमी नरकमा पर्यौ, तिमीलाई थाहा थियो त भन्दाखेरि विश्वासी रहेछ, उसलाई थाहा त थियो, तर तिमी किन जान्दा जान्दै पनि तिमी आज यो नरकमा आउनु पर्यो? तिमी झुट बोल्दैथ्यौ। तर उसलाई भन्यो प्रभुले, प्रभु, त्यो मान्छेले भन्यो, प्रभु हात समाउनुहोस् मेरो, अनि मलाई यो दलदलदेखि अनि यो नरकदेखि मलाई निकाल्नुहोस्। प्रभु नजदिक जानुभयो अनि उसको हात त समायो अनि भन्यो, तिमी अहिले नर्कमा छौ, तिमी धोकेबाज रहेछौ, तिमीले वचन सुन्दा सुन्दै जान्दा जान्दै पनि आज प्रभुलाई बिर्सेर संसारतिर फर्क्यौ तिमी। आज त्यो मान्छे तिम्रो नाम के हो भनेर प्रभुले सोध्नुभयो उहाँलाई, तिम्रो नाम के हो भन्दाखेरि उहाँले भन्यो, मेरो नाम हो मार्का भनेर बतायो। त्यो व्यक्तिको नाम थिएछ मार्का। अनि त्यहाँनिर चाहिँ अब डरलाग्दो नर्क हुन्छ, त्यहाँनिर किराहरूले उहाँलाई टोकिरहेको हुन्छ। जान्दा जान्दै बुझ्दा बुझ्दै पनि आज हामी त्यो अघि मैले पढ्दै थिएँ प्रकाशित वाक्यमा, अनि यस्तो चाहिँ हुँदैन भनेको छ। थुमाको जीवनको पुस्तकमा नाउँ लेखिएकाहरू बाहेक कुनै अशुद्ध कुरा घृणित काम गर्ने, वचनले भन्दछ घृणित काम गर्नेहरू चाहिँ के भनेको छ? घृणित काम गर्ने र झुटा बोल्ने कुनै किसिमले पनि स्वर्गभित्र आउने छैन। तिम्रो नाम यहाँ छैन, तिम्रो नाम यहाँ यस पुस्तकमा छैन। त्यसर्थ हामी विश्वासी हौँ। मैले भन्नु खोजेँ यही हो, हामी यी सबै छोड्नु पर्ने रहेछ। मैले अघि यहाँनिर पढ्दै थिएँ, हामी ती सबै छोड्नुपर्छ घृणित कामहरू। मैले अघि यहाँ पढ्दै थिएँ, के भनेको छ? अधर्महरू हकदार हुने छैन। अनि के भनेको छ? तिनीहरू धोका नखाऊ भनेको छ। मूर्ति पूजाहरूसँग सङ्गत नगर, व्यभिचारीहरूको सङ्गत नगर, पुरुषहरूसँग चोर नचोर्नु भन्ने कुराहरू बताएको छ। मतवालापनहरूसँग, निन्दा गर्नेहरूसँग अनि लुट्ने कामहरू नगर्नु। परमेश्वरको राज्यमा चाहिँ यो कहिल्यै पनि हुँदैन भनेर चेतावनी दिएको छ। यो के भन्नुभएको छ भने राज्यमा हकदार हुने छैन। तिमीहरूले कोही यस्तै थियो तर तिमीहरू धोइयो। वचनले भन्छ नि, धोइयो भनेको जब हामी बप्तिस्मा लिन्छौँ त्यतिखेर हामीले निर्णय गर्नुपर्छ। हामी गाना गाउँछौँ है, सधैँ खाने थोक खानु छोडे, सधैँ मान्ने थोक मान्नु छोडे, सधैँ पुज्ने थोक पुज्नु छोडे। अब यीशु ख्रीष्टमा आएर हामी फेरि त्यही दोबारा नगर्नु है भन्ने कामहरू गऱ्यौँ भनेदेखि हामी एलसिएले पनि छोडियो, प्रभु यीशुलाई पनि छोडियो, अनि प्रभुको हात समातिरहेको थियो नि त्यो पनि छोडियो। अब के भन्छ? अघि हामीले भजन संहिताको पुस्तकमा पढ्दै थियौँ, त्यो वचनलाई फेरि म एकचोटि पढ्नेछु। यस वचनमा यस्तो लेखिएको छ, तिनीहरू तिमीहरूको आफ्नो हात हातै थाम्नेछन्। हामीहरू हात समाउनुपर्छ प्रभुको मिसन, प्रभुको भिजन। हामी प्रभुलाई कहिले पनि भुल्नु हुँदैन। जीवनको बाटो प्रभु नै हुनुहुन्छ। अनि यूहन्ना 14 अध्यायको अनि हामी सुरुदेखि पढ्दै गयो भने त्यहाँ लेखेको छ, तिम्रै निम्ति, तपाईँको निम्ति, एलसिएलएफको निम्ति, हाम्रो निम्ति, विश्वासी जनहरूको निम्ति आज स्वर्गमा ठाउँ तयार पार्नु प्रभु जानुहुन्छ, आउनुहुन्छ, तपाईँ र हामीलाई लिएर जानुहुन्छ। हामीहरू अघि मैले पढ्दै थिएँ, नगर्नु है भन्ने कामहरू गर्दै बसेको छौँ भने हामी छोड्नेछौँ यही पृथ्वीमा। फेरि त्यो मार्काले भनेको थियो, मैले विश्वास त गरेँ तर म मनोरञ्जनमा भुलेँ, प्रभु मलाई यो दलदलदेखि निकाल। हामी त्यो दलदलमा नफसौँ, नर्क कुण्डमा नपरौँ। वचनले भन्दछ यहाँनिर, नत्र त तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछ, तिमीहरू सिंह र गोमनलाई कुल्चनेछौ, जवान सिंह र सर्पलाई तिमीले पैताला मुनि लतार्नेछौ। परमप्रभु भन्नुहुन्छ, त्यसले मलाई प्रेम गरेको हुनाले म त्यसलाई छुटाउनेछु। किनभने हामीले प्रभुलाई प्रेम गरेको छौँ, प्रभुको आज्ञा पालन गरेको छौँ, अनि हामी सही परमेश्वरको वचनलाई पालन गरेका छौँ। त्यसले मेरो नाउँ ग्रहण गरेको छ, यसकारण म त्यसको रक्षा गर्नेछु। हामी प्रभुमा छौँ, राम्रो काम गर्दै हिँडेको छौँ भने प्रभुले तपाईँलाई रक्षा गर्नेछ। हामीले राम्रो काम गर्नुपर्छ, प्रभुले तपाईँलाई मलाई रक्षा गर्नुहुनेछ। परम प्रभु भन्नुहुन्छ, त्यसले मलाई प्रेम गरेको हुनाले त्यसलाई म छुट्याउनेछु, त्यसले मेरो नाउँ ग्रहण गरेको छ, यसकारण म त्यसको रक्षा गर्नेछु। वचनले भन्दछ, मलाई ग्रहण गरेको छ, मेरो आज्ञामा हिँडेको छ, म त्यसलाई त्यसै छोड्ने छैन नि, तर म त्यसलाई रक्षा गर्नेछु, म त्यसलाई सहायता गर्नेछु। त्यसले मेरो पुकारा गर्नेछ र म त्यसलाई उत्तर दिनेछु। त्यसका दुःखको पीडामा म त्यससँग हुनेछु। हामी दुःखको पीडामा पनि प्रभु आज तपाईँहरूको साथमा, मेरो साथमा, हामी सबै विश्वासीहरूको साथमा प्रभु हुनुहुन्छ। त्यसको दुःखको घडीमा म त्यससँग हुनेछु, म त्यसलाई छुटकारा दिनेछु र आदर गर्नेछु। लामो आयु दिएर म त्यसलाई सन्तुष्ट तुल्याउनेछु र त्यसलाई म उद्धारको दर्शन दिनेछु। आज एलसिएलएफको उद्धार हुनेछ। भजन सङ्ग्रह 91 को मैले पढ्दै गएँ, 11 देखिको लिएर लास्ट पदसम्म।
आज प्रभुको वचन पालन गरेकोले गर्दाखेरि प्रभुको स्वर्गदूतले आज तपाईँलाई रक्षा गर्नेछ, मलाई रक्षा गर्नेछ, अनि एलसिएलएफलाई पनि रक्षा गर्नेछ। अनि बिउ भिजन आज बढ्दै जानेछ, ठुलो हुँदै जानेछ। प्रभुलाई धन्यवाद दिँदछु। अनि आजको मेरो परमेश्वरको वचनमा मेरो विषय पनि यही नै थियो। अनि स्वर्गको धर्मशास्त्रमा चाहिँ हाम्रो स्वर्गको धर्मशास्त्रमा चाहिँ हाम्रो एलसिएलएफ कोही पनि नछुटोस्, नाम लेखिएको होस् भन्ने शब्दहरूलाई मैले यहाँ राख्न सकेँ। प्रभुलाई धन्यवाद। समय मैले यतिमै राख्दछु। भुल गल्ती भयो भने क्षमा पाऊँ। फेरि पनि म दुखी जीवन सुब्बाबाट सम्पूर्णलाई जय मसीह। सेवारो सञ्चालकज्यूको हातमा राख्दछु।